ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। बोलिए पुरुषोत्तम भगवान को। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक पुरुषोत्तम भगवानका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ जगत जननी आमा पाथिभरालाई हृदयबाटै नमन गर्दै सज्जनवृन्द, हिजोको पावन बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 9 अध्यायको पावन कथा श्रवण गराएको थिएँ। हजुरहरू सबैले श्रद्धा भक्ति विश्वासको साथमा कथालाई श्रवण गर्नुभएको थियो भने आजको सुन्दर बसाइमा म हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 10 अध्यायको सुन्दर कथा सुनाउँछु। आज पनि हजुरहरूले एक चित्त भएर हृदयबाट ओम नमो भगवते वासुदेवाय भन्दै हृदयमा भगवानको स्मरण गर्दै भगवान पुरुषोत्तमलाई सम्झँदै काम गर्दै भए पनि, हिँड्दै भए पनि, उठ्ने बेलामा भए पनि, सुत्ने बेलामा भए पनि यो पावन कथालाई श्रवण गर्नुहोला। किनभने हाम्रो सम्पूर्ण व्यथालाई समाप्त गर्ने भनेको कथाले हो। जति धेरै हामीले भगवानको कथाहरू सुन्छौँ, जति धेरै हामीले भगवानका लीला कथाहरू श्रवण गर्ने गर्छौँ, त्यति धेरै भक्ति हाम्रो हृदयमा जागृत हुँदै गर्छ। विचार गर्नुहोला, कहीँ भगवानको कथा हुँदैछ, कहीँ भगवानको सत्सङ्ग हुँदैछ, कहीँ भगवानको नित्य पूजा पाठ हुँदैछ, त्यो कुरो देखेर पनि सुन्न मन लाग्दै लागेन भने सम्झनुपर्छ हामीमा पाप बढ्दैछ भन्ने कुरो। जहाँ कहीँ पनि कथा सत्सङ्ग पूजा पाठ हुन्छ, त्यो देख्ने बित्तिकै, त्यो सुन्ने बित्तिकै त्यहाँ जाउँ जाउँ लाग्छ, त्यो सुनौँ सुनौँ लाग्छ भने सम्झनुपर्छ कि हाम्रो हृदयमा भक्ति जागृत हुँदैछ, भक्ति बल्ल सुरुवात हुँदैछ, भक्ति बढ्दैछ। अब भगवानलाई पाउनको लागि कति पनि विलम्ब छैन भन्ने भाव बुझ्नु पर्दछ। सुनेरै पनि हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। श्रवण भनिन्छ नि, सबैभन्दा पहिला भगवानलाई प्राप्त गर्नको लागि सबैभन्दा पहिलो खुड्किलो भनेको श्रवण हो। जति सकिन्छ त्यति धेरै भगवानको कथा सुन्नु भनिन्छ। व्यर्थका कुरा मात्रै सुनेर हुँदैन। भगवानको कथा सुन्यौँ भने कल्याण हुन्छ, व्यर्थका कुराहरू सुन्यौँ भने यही संसारमा घुमिरहनु पर्छ भनेर बताइएको छ। भन्दै आउनुहोस् अब भने विलम्ब नगरिकन आजको सुन्दर बसाइलाई प्रारम्भ गरौँ। हिजो मैले हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 9 अध्यायको सुन्दर कथा श्रवण गराएको थिएँ भने आज म हजुरहरूलाई 10 अध्यायको कथा श्रवण गराउनेछु। एक चित्त भएर यो पावन कथा श्रवण गर्नुहोला। अथ दशमोऽध्यायः। नारद उवाच किं विचार्य बृहद्धामा परम कोपनो मुनि अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। नारदजीले भन्नुभयो, हे तपोनिधे नारायण, त्यस्ता तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरेर ती ऋषि कन्यालाई भन्नुभयो, त्यो कुरो मलाई बताउनुहोस्। सुतजीले भन्नुभयो, हे ब्राह्मण, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने दुर्वासाको गुह्य वचन कन बदरीपति नारायणले भन्न थाल्नुभयो। नारायण भगवान भन्नुहुन्छ, शृणु नारद वक्षेहं यदुक्तं मुनिना तदा। तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नलाई कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरो म भन्दछु, सुन। हे सुन्दरी कुमारी, गुप्त भन्दा पनि गुप्त, अत्यन्तै गुप्त उपाय तिमीलाई म बताउँछु भनेर दुर्वासा मुनिले भन्नुभयो। यो उपाय कसैलाई पनि बताउनको लागि योग्य छैन, तथापि तिम्रा लागि त मैले विचारेकै हुँ। म विस्तारपूर्वक भन्दिन, संक्षेपमा नै तिमीलाई भन्दछु। हे सुभगे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यसमा महिनैभरि तीर्थमा नुहाउने मानिस भ्रूण हत्या जस्तो पापबाट पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनामा यो महिना समान कुनै पनि अर्को महिना छैन।
अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कला भाग बराबर पनि पुण्यदायी छैनन्। परम पद प्राप्ति गर्नका लागि कहिएका समस्त साधनहरू र वेदले कहिएका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम मासको 16औं कला जति पनि योग्य छैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्छ अनि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जस्तो फल प्राप्त हुन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै तीर्थमा गएर एकैपल्ट पनि राम्रोसँग नुहाउने हो भने अवश्य प्राप्त हुन्छ भनेर बताइयो। हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएको सबै इच्छाहरू पूर्ण हुन्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर, व्रत गर। त्यही यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिनामा मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गर्दछु। बाले, हे कुमारी, कुनै समयमा कहिल्यै क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्या नामको शक्ति हानेको थिएँ। तब हरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेरै ममा प्रयोग गर्नुभयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतका प्रभावले नै त्यो चक्र लुमरुक्क परेर फर्कियो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यस्तो त्यो चक्र पनि मेरो उप केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम्। त्यसकारण हे भाग्यमानी, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमलाई भजन गर अर्थात् व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा अत्यन्तै श्रेष्ठ दुर्वासा मुनि चुप्प लाग्नुभयो। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे राजन युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावीले धकेलिएकी, रिसले छोपिएकी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्दी भई। बालिकाले भने, हे ब्राह्मण, हे मुनि, तपाईले जो भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए? कसरी कार्तिक महिनालाई तपाई कम बताउनुहुन्छ, त्यो कुरो बताउनुहोस्। सेवा गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरा दिँदैन र सेवा गरिएका सदा शिव आदि देवताहरू पनि के केही फल नदिनेवाला हुन् र? अथवा पृथ्वीका प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरा दिनुहुन्न अर्थात् चाहेको कुराको दाता हुनुहुन्न? के जगदम्बिका देवीले भक्तको कामनालाई पुरा गर्नुहुन्न? अथवा के सेवा गरिएका गणेशजीले चाहेको वर दिनुहुन्न र? व्यतिपात आदि योगहरूलाई र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर पुरुषोत्तम मासको प्रशंसाको बखान के तपाईलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो रवि सङ्क्रान्ति नभएको महिनालाई तपाईले कसरी श्रेष्ठ उत्तम गराउनु भयो? सारा दुःखहरूबाट पार लगाउने श्रेष्ठ श्री हरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्री हरिलाई नै चिन्तन गरिरहने म जानकीका पति रामदेखि र पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई शक्तिशाली देख्दिन। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छाडेर हे मुनि, कसरी तपाई त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? ब्राह्मण पुत्रीको यस्तो कथन सुनेर ती क्रोधी मुनि क्रोधले राता राता आँखा पार्दै शरीरले जाजल्यमान र भयङ्कर डरलाग्दा हुँदा भए तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी यो आफ्नो हित अहित कति पनि जान्दै जान्दिन भन्ने ठानेर उस मित्र पुत्रीलाई सराप्दै सरापेनन्। पुरुषोत्तमको माहात्म्य त विद्वानहरूले पनि जानी नसक्नु छ भने थोरै बुद्धि भएका पुरुषहरूले र अझ विशेष गरेर कुमारीहरूले के जान्न सक्छन् र? बाबुआमा नभएकी दुःखरूपी आगोमा पिल्सिएकी यो कुमारी बालिका बिचरी अत्यन्त कठोर मेरो सरापलाई कसरी सहन गर्न सक्ली? यस्तो सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई पनि सम्हाल्नुभयो अनि शान्त भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भन्नुभयो। दुर्वासाले भन्नुहुन्छ, हे मित्रकी छोरी, तिम्रा उपर मेरो कुनै प्रकारको क्रोध छैन। हे भाग्यहीन छोरी, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार तिमीलाई लागेकै कुरा गर। हे बालिका, अर्को एउटा कुरो सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य नै मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। हे भीरु, हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिन। तिमी यतिखेर बाल स्वभावको कारण आफ्नो शुभ अशुभ वा हित अहित हुने कुरो जान्दिनौ। अशुभ होस् अथवा शुभ होस्, हुने कुरालाई कसरी टार्न सकिन्छ? मेरो समय बेकार नबितोस्, लौ म त जान्छु, तिम्रो कल्याण होस्। तब श्री कृष्णले भन्नुभयो, यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्काल तुरुन्तै हिँड्नुभयो। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा व्यवस्था गरेकीले त्यो कन्या नेन्याउरी हुँदै भई। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरी कि अब म तुरुन्तै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्याद्वारा आराधना गर्दछु। हे नृप, हे राजन, मेधावी ऋषिकी छोरीले मनले यस्तो निश्चय गरेर आफ्नो आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाही। सुतजीले भन्नुभयो, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्सै आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको आराधना गर्न लागिन् भन्ने सम्मको सुन्दर कथा यो 10 अध्यायको बसाइमा मैले हजुरहरूलाई प्रस्तुत गरेँ। भोलिको दिनमा पुनः 11 अध्यायको सुन्दर अनि पावन कथा लिएर उपस्थित हुनेछु। कथालाई श्रद्धा, भक्ति अनि विश्वासको साथमा सुन्दै गर्नुहोला। यतिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा कथा सुन्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै अहिलेको सुन्दर बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त ओ।